जान्ने थिए सन्यासी चुनामुना गरी केही फल हातमा लिए आए जथापरी। ए हरि लौ थाप हातैमा। सानो सानो सन्तानको नियतिले खानुपर्छ बडो हर्ष साथ, पत्नीलाई सन्देश दिनु मिलाएर बात। हर्षित भए आत्मदेव दगुरेर आई, सन्तानको फल लिई खाने विधाई पाई। ए हरि भन्छिन् धुन्धुली। नारायण कुरा माथि भाती, मलाई त सन्तान भन्ने चाहिँदैन हेर, लालक पालन गर्नुपर्छ के छ हुन्छ हेर। ए हरि के गरी खानु हो? धुन्धुली जाली कुरा गर्न नारायण। वरपर गाउँ घर सबको देख्दाखेरि बडो दुःख देख्छु हरि विचार गर्दाखेरि, कि त बाँझै बस्नु राम्रो कि त विधवा बन्नु, त्यो चाहिँ सुख देखेको छु कसो गरी बस्नु। ए हरि खप्नु कसरी? सुत्केरी खानु झिँगा यति राम्रो सुकुमारी शरीर यो पाई, गर्भ बोकी हिँड्नु पर्दा भारी दुःख पाई। केही गरी पेटभित्र बालक तेर्सो परी, पेट चिरी झिक्नु पर्दा मर्ने शङ्का छ नि। ए हरि कसरी खानु है? धुन्धुली जाली कुरा गर्न थाली। धुन्धुली जाली विरहका वेदनाले कुरा गर्न। ए हरि सम्झी बहिनीलाई, हे मेरी नानी कुरा छ नि। नारायण।
भए भरपूर साथी। हेर बहिनी तिम्रो आज भिनाजुले ल्याई सन्तानको फल भनी ल्याइदिएर राखी। ए हरि नागिन बताउन।